सबैलाई ख्रीष्टको नाममा जय मसीह। आफ्नै कोठाभित्र अँध्यारो कोठामा न बिजुली छ यहाँ, पानी त्यस्तै आइरहेको, र पनि परमेश्वरको वचन केही तपाईँ कहाँ राखिदिने सुनाउने रहर लाग्यो है। अनि तपाईँलाई म यो वचन बोल्न लागेको छु। लुकाको पुस्तक 15 अध्यायको 13 मा के लेखेको छ भने उडन्त पुत्र भनेर लेखेको छ। एक्चुअल उसको नाम त्यो होइन, त्यो चाहिँ उसले गरेको गल्तीको नाम हो, त्यो चाहिँ दण्ड हो। र तपाईँलाई मैले यो कुरो के भन्न लागेको छु भने उडौ पुत्र, मान्छेले फिजुल खर्च गर्छन्, मान्छेले संसारमा फिजुल व्यर्थमा समय गुमाउँछ अनि व्यर्थमै पैसा खर्च गर्छ। यस्ता धेरै व्यर्थै व्यर्थ व्यर्थै व्यर्थ भन्ने यस्ता मिनिङलेस अर्थ बिनाको कुरोहरू संसारमा मानिसहरूले गर्छ। त्यसैलाई लिएर अलिकति म तपाईँहरूको अगाडि भन्न लागेको हो। त्यही तरिकाले एकपल्ट कुरो हो, नयाँ कुरो त होइन यो। उडौ पुत्रले बाबुलाई होइन सर्टकटमा उसले मागिहाल्यो आफ्नो भागहरू, अनि बाउले उसलाई दिइ पनि हालेको छ। त्यहाँ लम्ब्याएर लगेको छैन बाइबलमा, उसलाई दिइहालेको छ। उसको पाल्यो, त्यो आफ्नो धनलाई लिएर हिँडे। आफ्नो बाबुसँगको साइनो अर्थात् त्यो सबै कुरो मेटिराखेर अंशमा लिएर ऊ हिँडे। अनि चाँडै नै उसले धेर समय नलाइकन उसले त्यो पैसा सकिएको कुरो लेखिएको छ। अनि त्यो पैसा उडाउनेलाई चाहिँ उडन्त पुत्र भन्दो रहेछ। एक्चुअल उसको नाम चाहिँ त्यो लेखिएको छैन यहाँ बाइबलमा, तर उसको उडन्त पुत्र भन्ने चाहिँ नाम होइन एक्चुअल। तर उसले जे गल्ती गर्यो त्यो गल्तीको सजा अर्थात् त्यो नाम पाएको छ त्यहाँ। अनि यसलाई चाहिँ तपाईँको मोनी वेस्ट भन्छ, स्पेन्ड गर्ने मान्छे, फाल्तु खर्च गर्ने मान्छे, मिनिङलेस, युजलेस, केही काम नलाग्ने त्यसमा खर्च गरेको यहाँ लेखिएको छ। ओके, अनि व्यर्थ कुरो भन्ने कुरो त हामीलाई थाहा छ, हावालाई खेदे जस्तो भनेर। व्यर्थ खर्च गर्नु त्यसलाई नाश गरेको भन्दछ। व्यर्थको शब्दहरू बोल्नु र व्यर्थ कुरा सोच्नु त्यो परमेश्वरको अघि घिनलाग्दो साबित हुन्छ। हामीले कहीँ कहीँ आवेशमा अनेक कुरो बोली पठाउँछ, रिसमा पनि अनि खुसीमा पनि हामीले धेरैपल्ट व्यर्थको समयहरू हामीले लिएका छौँ। अब यो समय चाहिँ हाम्रो लागि अलिकति मूल्यवान होस् भन्ने मेरो विचार हो यो। अब एकान्तमा होस्, परिवारमा होस् या भिडभाडमा हितको शब्द नै बोल्नु चाहिँ राम्रो कुरो हो। मलाई डर हुँदैन, किनभने बाइबलले के भन्छ भने चराले पनि त्यो खबर पुर्याइदिएला भन्ने। हाम्रो पहिलादेखि चलिआएको कुरो के छ भनेदेखि त्यो चाहिँ भित्ताको पनि कान हुन्छ भन्ने कुरो। यदि म ठिक छु र मैले सबैसँग हितको कुरा गरेँ भने मलाई भित्तासँग चरासँग कुनै मलाई मतलबै हुँदैन, मलाई डरै हुँदैन। यसोसले गर्दाखेरि जहिले पनि हामीले हितकै कुरा हितकै काम गऱ्यो भने हामीलाई यसमा फाइदै हुने रहेछ भन्ने कुरो यो मैले बुझेँ। अनि हामीलाई एकदमै डर हुँदैन, राम्रो भएर हामी यदि चल्यौँ भने चाहिँ हामीलाई केही पनि हुँदैन। र यो एउटा बाइबलमा हामीलाई थाहा छ कि होसियारी सचेत रहो भन्ने कुरो, किनभने आपत्तिजनक दिनहरू हामी कहाँ आउँछ। उपदेशकको पुस्तकमा यसरी लेखिएको छ, 11 अध्यायको एकै पदमा एकदमै राम्रो कुरो लेखिदिएको छ त्यहाँ, तपाईँले त्यो पढ्नुहोला। अनि अर्को कुरो त्यहाँ सात आठ किसिमको बिजनेसमा लाउनुपर्छ, विदेशीसँग व्यापार गर्नुपर्छ भन्ने कुरो परमेश्वरले हाम्रो शरीरको पनि वास्ता राखेर यहाँ दुवै कुरो पाउँछ। यहाँ शरीर अनि आत्मा दुवै कुरो यहाँ पाइन्छ। अनि भोलि थाहा छैन हामीलाई डिजास्टर एउटा कस्तो आपत्तिजनक कुरोहरू आउँछ भनेर हामीलाई थाहै छैन। यसोसले गर्दाखेरि परमेश्वरले हामीलाई पहिला नै सतर्क जनाउनु भएको छ कि होसियारीसँगले धेरै दोकान थाप्दा पनि धेरै सामानहरू आइटमहरू हुनुपर्छ, किनभने एउटै मात्रै लिएर रुँगेर बस्यो भने त्यो दिनभरि बिक्री नहुन सक्छ। र यसले गर्दाखेरि बाइबलको वचनअनुसार हामीलाई बाइबल परमेश्वरले हामीलाई होसियारी जनाउनु भएको छ। उडौ पुत्रले आफ्नो बाबुसँग राम्रो शब्द बोलेन, त्यस्तो बोलेको हामी एकदमै पाउँदैनौँ। उसले सिधा सिधी बाबुलाई उसले अंश बन्डा मागेको छ, त्यो ठिक काममा प्रयोग पनि गरेन। यदि उसले बाउसँग साइनो तोडेर हिँडिहाल्यो, आफ्नो बन्डा मागिहाल्यो हिँडिहाल्यो, तर कमसेकम गइसकेपछि त राम्रो काममा त लाउनु पर्ने थियो, उसले पैसा त्यसै खर्च गर्यो। अब उसले यो बाउको घरबाट आएकोमा उसले आफ्नो घरदेखि बाहिर कसैकोमा गएर उसले एउटा नोकर सरह, कमारा सरह, त्यो पनि सुँगुर हेर्नुपर्ने उसले एउटा ड्युटी, एउटा नोकरी पाएको छ त्यहाँ। अनि त्यसपछि हामी त्यहाँ के देख्छौँ भने उसको जब सबै सकियो, रित्तो भयो, ऊ बर्बाद भयो, अनि उसको होस खुल्यो भन्ने कुरो बाइबलमा हामी पाउँदछौँ। चारो खायो चाहिँ होइन, तर होस चाहिँ खुलेको छ। उसलाई खाउँ खाउँ मन लागेको अवस्थामा पुगेको थियो। अनि त्यसपछि चाहिँ अनि ती व्यक्तिले चाहिँ होस खुल्यो लेखेको छ। अब होस खुलेको अर्थ चाहिँ के हो त? ऊ चाहिँ सचेत भएको। अब उसलाई त्यो पहिलाको कुरोहरू उसलाई चाहिँ त्यो एकदम याद भएको, उसलाई चाहिँ सरर उसलाई याद आयो। हुनसक्छ त्यो होसको ढक्कन बन्द हुनसक्छ मान्छे कहिलेकाहीँ। मान्छेको जुन उत्ताउलो कुरोहरू आउँछ, उपद्रो कुरोहरू आउँछ, अटेरी कुरो आउँछ, लापरवाही कुरो आउँछ, यो स्वाभाविक हो, मानिस हो। तर मानिसमा जब सचेत रहनु सक्छौँ भने, आफ्नो भुललाई यदि कसैले फर्केर हेर्न सक्छ भने, अर्थात् आफ्नो होस खुल्छ भने, अनि मात्रै हामीलाई त्यो पहिलाको कुरोमा सही ठाउँमा हामी फेरि फर्केर आउनु सक्छौँ। मलाई साह्रो मनपर्छ यो उडौपुत्रको, हजारपल्ट भन्दा पनि मलाई मनपर्छ। त्यसपछि के देख्छु भने तुरन्त उसले त्यो होस खुलेको त्यहाँ प्रमाणित गरेको छ। अनि उसले उसको मुखले जे कुरो भन्यो त्यसपछि उसले बाबु कहाँ गएको कुरो त्यहाँ लेखिएको छ, पिता कहाँ गएको, अनि पितालाई गएर उसले माफ माग्ने काम गर्न गएको। पिताले त्यो मौका त याद गरेन, माफ माग्ने मौका दियो दिएन, छोराले माफ माग्छ भन्ने उसले आशा पनि राखेको थिएन। टाढैबाट छोरा देखेपछि उसलाई मन त्यसै नै कमोलिएर आयो। तब छोरालाई अङ्कमाल गर्यो। पहिलोचोटि बाउको हृदय कमलिएर आयो। दुई नम्बर कुरो उसलाई अङ्कमाल गरे, अङ्कमाल पछि उसलाई चुम्ब गरे। अनि यस्तो दामी दामी कुरो लेखिदिएको छ यहाँ, तपाईँलाई अलिकति म पढिदिन्छु है त। बाबुले त्यसलाई देखेर तिनी दयाले भरिए औ दौडेर गई त्यसको गलामा तिनले अँगालो हालेर त्यसलाई चुम्बन गरे। अनि छोराले तिनलाई भने, हे पिता, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्य छैन। यसरी लेखिएको छ यो लुका 15 अध्यायको तपाईँको 20मा। तर बाउलाई यसको वास्तै छैन, त्यसले यसको माफ उसले आशै गरेको छैन, किनकि यो चाहिँ फादर के भन्छ बाउको हृदय हो त्यो। त्यसले गर्दाखेरि उसलाई खालि छोरा फर्किआएकामा उसको हृदय चाहिँ दयाले भरिएको पाउँछ। र पनि छोराले आफ्नो जिम्मेवारी पुरा गरे अनि बाबुले आफ्नो छोरालाई अङ्कमाल गरे भन्ने कुरो हामी त्यहाँ पाउँदछौँ। यो सुन्दर कुरो यहाँ हामी पाउँछौँ। तर अर्को कुरो के छ भने कुनै मानिसका दुई छोरा थिए भने चाहिँ उडौपुत्र भन्ने लेखेको छैन, उडन्त पुत्र भन्ने लेखेको छैन, लस्ट सनहरू छ। अब जस्तै lost coin, lost sheep, lost son भन्ने लेखेको छ। तर उडौपुत्र चाहिँ एउटा मान्छे लेखकले त्यो नाम दिएको हो त्यो, किनकि उसले चाहिँ आफ्नो धन सम्पत्ति उडायो भनेर उसलाई चाहिँ उडौपुत्र नाम दिएको हो। अब तपाईँलाई सरासरी मान्छेले हराएपछि सोच्नुपर्ने कुरोहरू, किन हरायो, केही त कारण हुन्छ, एउटा कज हुन्छ एउटा केही न केही। अनि यो कुरो चाहिँ हामी खोज्दैनौँ, भेटाउँछौँ हामी खुसी भइहाल्छौँ, तर किन भेटायो त्यसको पनि हामीहरू कारण खोज्दैनौँ। परमेश्वरले हाम्रो जीवनबाट के गर्न लाग्नु भएको छ भन्ने कुरो। मलाई जीवन दिनुभयो, म एक्सिडेन्टबाट म बाँचेँ होइन, मैले जीवन पाएँ, मैले किन पाएँ? माग तिमीलाई दिनेछ, माग्यो पाएन, किन पाएन? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको खाँचो छैन। प्रशस्त खाँचोको त लाइन लागिरहेको छ, तर मान्छेले कुरो खोज्दैन, किनकि कारण चाहिँ के हो, मेरो जीवनमा यस्तो किन भयो भनेर यस कुरोको तपाईँलाई मैले भन्न चाहेको। किनभने हामी सक्लो हुँदा, जिउँदो हुँदा हामीले हाम्रो जीवनहरूमा व्यर्थको समय फालेको छु, व्यर्थको समय फालेको छौँ, व्यर्थको खर्च गरेको छौँ, संसारमा खर्च यति साह्रो बेसी गर्छौँ, तर ईश्वरमा भने हामी एकदमै चिम्टा भइहाल्छौँ हामीहरू। तर अफसोस, यो पैसा एक दिन संसारमा काम नलाग्ने एउटा अशुद्ध थोक हुन्छ भनेर बाइबलले भनेको छ। यसोसले गर्दा अब हामीलाई विकल्प छैन, हामीले ईश्वरलाई नै महिमा दिनुपर्ने। आफ्नो धन पनि हुन्छ कि, आफ्नो कामले हुन्छ कि, आफ्नो समयले हुन्छ कि, आफ्नो जीवनले हुन्छ कि, बोलेर हुन्छ कि, राम्रो हितको काम गरेर हुन्छ कि, हामीले राम्रो काम गर्नुपर्ने रहेछ भन्ने म तपाईँलाई यो कुरो भन्न चाहेको। यो कुरो क्रोध वा रिसको आवेगमा मान्छेले के भन्छ, मान्छेलाई अचानक ठुल्ठुलो शब्दले गाली गरिपठाउँछ, तर त्यसको भोलि के हुन्छ भनेर सोचेको हुँदैन। सभा बस्छ, समाज आउँछ, पञ्चायत आउँछ, उसले त्यहाँ सजा भोग्नुपर्छ, त्यहाँ माफ माग्नुपर्छ, अनेक उसले फाइन तिर्नुपर्छ, ऊ लाजमर्दो शर्मिन्दा हुन्छ, त्यो कुरा सोचेको हुँदैन। यसै कारणले गर्दा हामीले व्यर्थ शब्दहरू बोली पठाउनु, व्यर्थ कुरा सोची पठाउनु भन्दा बरु हामीले हितको काम गरौँ भन्ने मेरो एउटा यो सल्लाह पनि तपाईँहरूलाई अनि हामी हरेकको लागि। व्यर्थको केही कुरा नगरौँ, होइन? चोरेर, तास खेलेर, मातेर, झगडा गरेर अनि अर्का कुरा गरेर को ठुलो भएको छ र, कसले नाम कमाएको छ र, को चाहिँ ऐतिहासिक व्यक्ति भएको छ र? यस्तो एकदमै व्यर्थ छ सब कुरोहरू। यो तपाईँलाई यो कुरोहरू तपाईँलाई परमेश्वरले यस्तो खालको ज्ञान, यस्तो बुद्धि, यस्तो परमेश्वरबाटको वरदान दिउन्, ताकि व्यर्थको कुरोमा हामी पाइला पनि नटेकौँ, जे गर्छौँ असल गरौँ। बस यही कुरो मेरो सानो एउटा कोठाबाट, यो अँधेरो अँधेरो कोठाबाट हो कि सबै कुरो यहाँ चाप्दै चाप्दै ल्याइरहेको छ। कता लकडाउन भनिदिन्छ होइन, कता पानी परिदिन्छ, कता बिजुली आउँदैन, कोठा टिभी सिभी छैन। बस एउटै मौका छ प्रभुको महिमा गर्ने र अलिकति तपाईँलाई पनि केही छिटका मैले पाएको केही आशिषहरू तपाईँहरू कहाँ पुर्याउने मेरो एउटा चाहना हो यो। अनि मान्छेले जान्दैन अनि टाइम पास भन्छ। टाइम पास भनेको चाहिँ नि आफ्नो उमेरलाई धोका दिनु हो। टाइम पासको खास अर्थ चाहिँ हो आफ्नो उमेरलाई धोका दिनु हो, व्यर्थै समय बिताउनु हो। र हामीले यसो नगरेको चाहिँ अति नै राम्रो कुरो हो। मैले तपाईँलाई आज कहाँबाट बोल्दैछु भने लुकाको पुस्तकको 15 अध्यायको 13 मात्रै हो यो, थुप्रै यसको अध्याय पदहरू छ, तर म तपाईँलाई कम्ती कम्ती गरेर मैले सकेको है। अब मेहनत गरौँ, आफ्नो धन ठिक कुरामा लगाउँ, अनि समयमै हामीले त्यसको कटनी, त्यसको ब्याज जस्तो हामीले पाउन सक्छौँ। र हितको काम गऱ्यो भने हामीले ईश्वरबाट पनि आशिषै पाउनेछौँ। अनि जसरी हुन्छ हामीले हाम्रो जीवनमा ख्रिस्टलाई पाएको कारणले नयाँ जन्मको एउटा प्रमाणित गरिदिउँ। ख्रिस्ट येशूमा हामी नयाँ जन्म भएको हौँ र हामी जे पनि गर्छौँ हितको काम गरौँ। तर पहिला तपाईँ आफूलाई पनि हेर्नुहोला, आफ्नो परिवारलाई पनि हेर्नुहोला, अनि मात्रै भन्दा अलिकति मिल्छ जस्तो मलाई लाग्यो। जे जसो होस्, हाम्रो जीवनको अन्तिम साससम्म हामीले असलै काम गरौँ भन्ने तपाईँलाई मेरो सरसल्लाह। अनि हुनु त अब के बाइबलमा सबै राम्रै पाउँछ होइन। बाइबलमा प्रभु येशूले भन्नुभएको छ, ती पुजारी जो लेखेको छ त्यो फारिसी र तिनीहरूले जे कुरो भन्छ त्यो कुरो चाहिँ गर्नु, तर उनीहरूले के गर्छ त्यो चाहिँ नगर्नु भन्ने कुरो साह्रै राम्रो एउटा उपदेश यहाँ दिनुभएको छ येशूले। अनि तपाईँहरूलाई पनि मेरो यो आजको सुझाव, सानो प्रभुको वचन र ईश्वरले तपाईँ सबैलाई काफीभन्दा काफी आशीर्वाद दिउन् भन्ने म चाहन्छु र वचनलाई म यहाँ राख्छु। ईश्वरले हामी सबैलाई काफी आशीर्वाद दिउन्। हुन्छ, हुन्छ, जय मसीह।